एडभाइजर क्याप्टन एडभाइजर दिलास हुन्छ भइहाल्यो।
तपाईँको सहयोगको लागि धन्यवाद नै भन्छु हामीले।
ल हजुरलाई पनि नमस्ते है। हजुर मात्रै भइरहेको है।
एल्नालाई चिन्नुहुन्छ होला तपाईँको नेपाल स्टारको फर्स्ट।
धेरै नै ठुलो भयो।
Thank you. लेडीहरू खेल्ने हामी होइन अब।
म जाउँ।
बहिनी।
ल ल ओके।
म अहिले कसैको नाम लिँदैन। सबभन्दा पहिले चाहिँ म अहिले चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट मिस्टर शारदा गुरुङलाई चाहिँ एउटा welcome स्पिचको लागि चाहिँ म उहाँलाई चाहिँ अगाडि बढाउन आउँछु। Please vice president.
सबैभन्दा पहिला यहाँ सबैजनालाई एकमुष्टमा नमस्कार। सहारा युकेका वर्तमान अध्यक्ष कृष्ण गुरुङज्यू र फर्स्ट लेडी मेरो बहिनी जिना, त्यसै गरी आजका हाम्रो केन्द्रबिन्दु र हामी सबैको आकर्षण तथा सहारा युकेका प्लेटफर्म अरुण दाई, त्यसै गरी हाम्रो भाउजू भाउजू, त्यसै गरी सहारा युकेका फाउन्डर प्रेसिडेन्ट नवीन गुरुङ दाई, साथै भाउजू and I see the Flora ma'am, the all welcome to the floor. अनि हाम्रो औधी युकेका अध्यक्ष जुमराज गुरुङ दाई र भाउजू। त्यसै गरी सहारा युके एफसी तर्फका फाउन्डर चेयरम्यान हरिकुमार श्रेष्ठ दाई, त्यसै गरी भाउजू र सहारा युकेका पास्ट प्रेसिडेन्ट मिनबहादुर गुरुङ दाई र भाउजू, अनि त्यसै गरी सहारा युकेका पास्ट प्रेसिडेन्ट कुमार गुरुङ सोढीज्यू र बहिनी, त्यसै गरी सहारा युकेका पास्ट प्रेसिडेन्ट निवर्तमान अध्यक्ष लेफ्टिनेन्ट रिटायर्ड कुसाङ गुरुङ दाई र भाउजू, र सम्पूर्ण म अहिले एड्रेस गर्ने क्रममा मैले हाम्रो सहाराको सबैलाई चाहिँ भनिराख्नु पर्दैन, किनभने हाम्रो सहाराका व्यक्तित्वहरू एकदमै बुद्धिजीवी महान, मैले भनिराखेँ भने यहाँ छुट्छ।
I'm sure he love it, this book. No, ठिक छ, ठिक छ के? ठिक छ, no worry. The mic. I'm sure he love it, this one. And I'd like to thank you everyone who signed this book. I'm sure he will read in the future when he's back to home in the Kathmandu. So I'd like to present him Windsor Castle book for our patron, Mr. Arun Chaudhary. Thank you.
यहाँहरूले देखाउनु भएको अध्यक्ष महोदय, मेरा बहिनीहरू, दिदी त मैले यहाँ देखाएको छैन, सब मभन्दा कान्छा छन् बहिनीहरू र दाजुभाइहरू, मलाई यदि जुन किसिमको पीताम्बर भाइले मेरो बारेमा जुन राख्नुभयो, मलाई म जे हुँ त्योभन्दा धेरै ठुलो भएको भन्ने कुरा उहाँले मलाई देखाउने कोसिस गर्नुभयो। त्यो यदि मलाई थाहा भएको भए म आज कुनै न कुनै बहाना लिएर यहाँबाट आज अलिकति म I would have skipped. Basically, मेरो लाइफको सिद्धान्त is very simple. लाइफमा you have different phases. A phase when you are growing up, when you are studying, when you are flirting around, when you are making friends, and then the time comes when you settle down, आफ्नो परिवार विवाह गर्ने, विवाह गरेपछि सन्तान हुने, र जिन्दगीमा जहिले पनि एउटा के हुँदो रहेछ भने कि अब पख न यसपछि चाहिँ नि I will relax. एउटा सानो कुरा भन्छु, एउटा हाम्रो लेट्स मेरो एउटा चाहना के छ भने, that सहाराको flag always has to be at the highest point. It can't be lower than anywhere. I can be a catalyst. Catalyst कुनै पनि एउटा म सहजकर्ताको भूमिका निर्वाह गर्न सक्छु। क्रिस्चियन्सले भनौँ, सबै चिजले भनौँ, म त्यसमा एक्टिभ रोल कुनै प्ले गर्न सक्दैन। त्यसै कारण कुनै पनि यहाँहरूका कुनै पनि त्यस्तो किसिमको सिचुएसन आयो कि मैले कुनै पनि किसिमले हेल्प गर्न सक्छु, तन मन धन।
कल हो न हो, होइन? अब मलाई लाइफमा त्यसले कस्तो इम्प्रेसन पायो भने, if you want to do it, do it now, because कल हो न हो। Right? Thank you so much, but not done. एउटा कुरा हामीले एउटा प्रिन्सिपल, फाउन्डिङ प्रिन्सिपल एउटा के राख्नु पर्यो भने, this is, I mean, please take it with the pinch of salt. Like I said, कि मेरो काम भनेको नै आज अलिकति त्यस्तै छ। सो मलाई मनमा लागेको कुरा स्पष्ट व्यक्त गरिदिने हो। यहाँले मलाई I am willing to take it if you even tell me कि नचाहिने नचाहिने कुरा बोल्नु, डजन्ट म्याटर। तर लाइफको एउटा प्रिन्सिपल के छ भने, either you lead, or you follow, or get out of the way. Lead पनि नगर्ने, फलो पनि नगर्ने र अरूलाई मार्ग प्रशस्त पनि नगर्ने। त्यो एटिट्युडले सङ्घ संस्था धेरै अगाडि बढ्दैन। मैले लाइफमा धेरै सङ्घ संस्थासँग आबद्ध भएर काम गरेको छु। सङ्घ संस्था माथि गएको, तल गएको देखेको छु। संस्था फेरि तलबाट माथि गएको देखेको छु र माथि हुँदा हुँदा तल गएको देखेको छु। त्यसको जुन किसिमको गरिमा यहाँहरूले जुन बनाउनु भएको छ, त्यसलाई तल नजानु दिनुहोस्। त्यो जस्तो दुःखको समय, त्यो जस्तो दुःखको कुरा, I mean, it was a little long, but I wanted to share my heart with my family. Thank you.
अब भन्नै पर्दाखेरि अब यहाँ आज सम्पूर्ण सबैको नाम नलियो, हाम्रा अरुण चौधरी मेरो साथी, उहाँको परिवार र सम्पूर्ण सहारा युकेको परिवारलाई म धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। सुरु गर्नु पर्दाखेरि अब भन्नै पर्दाखेरि कति त्रुटिहरू भयो, यो सरप्राइज नै थियो मेरो लागि पनि, आज सरप्राइज थियो। अनि कति कुरा अरुणलाई पनि सरप्राइज दिनै खोजेको र अब टेलिफोनहरू आउँथ्यो, पिताम्बर भाइको लगातार मलाई फोन आउँथ्यो। अब त्यो इस्तानबुलमा घुम्ने टाइममा, उ गर्ने टाइममा कति कुराहरू चाहिँ मैले रङ पनि दिएँ होला, त्यसको लागि म माफी चाहन्छु। घुम्दा घुम्दै दिएको यो सबै इन्फर्मेसनहरू मैले चाहिँ अब ऊ पढ्यो होला, मैले त्यति डिटेलमा उ गरेन, तर अब्रोडमा यो भनेपछि कभर हुन्छ भनेको थिएँ, तर अरुणले एकदमै निहालेर सुनेको रहेछ र हरेक कुरामा समात्नु, त्यसको लागि चाहिँ म माफी चाहन चाहन्छु। पिताम्बरको कुनै गल्ती छैन यसमा। तर भन्नै पर्दाखेरि म यस्तो खालको लिडर हो जो म रातभरि सोचेर म कसैसँग पनि सल्लाह नगरेर सरप्राइज दिने मान्छे हो। तपाईँलाई थाहा भएकै हो, ए नहुँदैन हामीले सोचेर यसो यसो गरेर हिँड्छ भने भन्छ, तर मेरो त्यो क्वालिटी हो, म त्यस तरिकाले नै चल्छु। त्यो सरप्राइज दिन मेरो चाहिँ एउटा बानी नै भइसकेको छ। र यसमा यो नसोच्नुहोस् कि अरुण एउटा प्याट्रोन भएको छ, उहाँले अघि एड्रेस पनि गर्नुभयो कि मैले त केही गरेको छैन, फिजिकली म इन्भल्भ छैन, तर यसको बारेमा हरेक पोइन्टहरू, सहाराको हरेक मुभमेन्टको खबर मैले दिएकै हुन्छ। यो कुरा कृष्णलाई पनि थाहा थिएन, पिताम्बर भाइलाई पनि थाहा थिएन, यो खालि अरुण र मेरो बिचको कुरा। र well done Krishna, you are doing well र keep up the good work. ल, सहारामा अनेक किसिमको जुन चाहिँ अब हाम्रो कृष्ण भाइले सम्हालेपछि धेरै प्रब्लमहरू पनि आयो, को कहाँ भन्ने। त्यसमा चाहिँ अब पिताम्बर भाइको बुवा पनि, बुवा प्यारेन्ट्स होइन, बोथ प्यारेन्ट्स बिरामी भएर चाहिँ नेपाल जाँदाखेरि उहाँ महासचिवको काम सम्हाल्न सक्नु भएन। भित्री मनबाट नै उहाँले त्यो महासचिवको जिम्मा सम्हालेर सहारालाई दायाँ बायाँ लड्नबाट बचाउनु भयो। त्यसको लागि म मनोज गुरुङलाई अगाडि आएर तपाईँले यो दिनुभएको यो इमर्जेन्सी जनरल सेक्रेटरी जब बन्नुभयो, त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले रात दिन भनेर चाहिँ महासचिवको, टेम्पोररी महासचिवको चाहिँ उहाँले पोस्ट सम्हाल्नुभयो। Thank you.
Thank you Manoj भाइ एन्ड कङ्ग्रेचुलेसन। अब अर्को कुरा व्यक्तित्व फेरि पनि लिनु पर्दाखेरि रात दिन नभनेर पैसाको नि वास्ता नगरेर पुरै तपाईँहरू सबैको मनमा छ त्यो व्यक्तित्व को होला त तपाईँको विचारमा छ तपाईँहरूको उसमा? त्यो व्यक्तित्व हुनुहुन्छ सेरा गुरुङ। र गोर्खा कपमा भएर हुन्छ कि क्याम्पिङमा हुन्छ, उहाँले आफ्नो केटरिङ गरेर एकदमै 110% उहाँले दिनुहुन्छ। सायद उहाँ आज आउनु हुन छैन होला र उहाँको अन बिहाफमा कसैले एकचोटि थापिदिनु नै राम्रो हुन्छ, खाना नलागे पनि यो सर्टिफिकेट चाहिँ Krishna as a last but not the least आजको इभेन्टमा आज त देख्नु भइसकेको छ कति अर्गनाइज तरिकाले यो प्रोग्राम चाहिँ सञ्चालन भएको छ र यही हो, हामी त आएर बसेर खाएर मात्रै जान्छौँ, तर यसको पछाडि कतिको मेहनत र कतिको मास्टर माइन्ड र कतिको भिजन चाहिन्छ यो तपाईँले आज देखिहाल्नुभयो। यो आज सम्भव थिएन र I would like to honor and congratulate no other than Mr. Pitambar Gurung.
Good evening, namaste. Thank you very much, Arun Dai. Yes, you are very inspiring, motivated, and encouragement. That's all we want to hear from you. Thank you very much. Honorable distinguished guest, Sahara UK Patron Arun Chaudhary and respected Sheila Bhabiji, Sahara UK Founder President Naveen Gurungju, Bhabiji, all former presidents, Min Bahadur Gurungju, Baini, Kumar Gurungju, and Bhabiji, and immediate past president, Lieutenant Retired Kushan Gurungju, and Didi. Our esteemed guests, all advisors, Miss Flora Watson, she has been to Nepal so many times with us. She is a member of Danda Sora with the Ama Samuha. Tamuti UK President, Mr. Junkaji Gurungju, Didi Kamala Gurungju, all respected advisors and dear members, and our artists from Nepal, very warm namaste and good evening.
7 years ago.
Then after I run a business, a travel agency in Shanghai.
Yeah.
सकियो।
हाम्रो चाहिँ कोक हालिदिनु
तर अलिक ढिलो आयो होइन, हाम्रो इन्स्ट्रक्सन ठिक थिएन,
भात नखाउने, तर यहाँ हेरौँ है।
यता बाबु, हाम्रो मिलन दाइ। ए मिलन दाइ, ए।
प्रिन्स चार्ल्सको नाममा चाहिँ एउटा अफ युनाइटेड किङडम तपाईँहरूलाई त्यसको लागि चाहिँ big cheers to the king. Please sit down. म अहिले Nepal. Thank you. Women's is very big part of our life. उनीहरूको बिगर हाम्रो लाइफ बन्दैन, हाम्रो जिन्दगी चल्दैन। गर्दाखेरि उहाँहरूले जे दुःख गर्नुहुन्छ हाम्रो लागि, हाम्रो लागि जे कन्ट्रिब्युसन गर्नुहुन्छ, उहाँले के सेक्रिफाइस गर्नुभएछ त्यो हामीले बुझ्नुपर्छ। त्यसको लागि चाहिँ for our all good ladies and women of who are attending this party. To the ladies. Thank you. Chaudhary, उहाँलाई चाहिँ म दुई शब्द भन्न चाहन्छु। Thank you for being here and for being such a wonderful guest, friend and colleague. Here is the many more years of friendship and shared adventure. May your happiness. Thank you. Rina Thapa Magar बहिनी, उहाँको एउटा मुद्रा बाँकी छ। अब यसपछि डान्स युनिभर्सको जज हुनुहुन्छ उहाँ नेपालको। Thank you very much बहिनी, thank you. मध्ये हुनुहुन्छ यहाँ। अनि खुसी के लाग्यो भने हाम्रो अरुण दाई पनि एकदम सिङ्गिङको शौकिन गर्दाखेरि सबै सिङ्गरहरू आज जम्मा भएछ यहाँ। हजुर, भेरी फर्चुनेट। बहिनीले कति छिटो रिड गरे क्या,
एकदम हृदयस्पर्शी गाना हो यो।
कति छिटो रिड गरेर तपाईँलाई मनपर्छ भनेर।
छ त्यो लाइन भन्नुहोस् त।
कुरा।
जस्तै सिमलाको धुवाँ
अब नेपाल जाँदा स्योर दाइकोमा।
अब म नेपाल गएपछि जहिले पनि पार्टी हुन्छ, सबैलाई बोलाउनु।
स्योर।
जस्तै दुःख छोडौँ जिन्दगानी छँदैछ फेरि।
त्यो गाइदियो त।
Thank you so much. You sing so well.